भुमिहीन सुकुम्बासीहरूको त व्यवस्थापन गर्छु भनेर बालेन सरकारले सही सुकुम्बासीहरूको लगत सङ्कलन सुरु गरिसकेको छ। तर राजनीतिक आडमा सार्वजनिक पदहरूमा नियुक्ति खाएका करिब 1500 जना व्यक्तिहरूलाई पनि अध्यादेश मार्फत बर्खास्त गरेसँगै ती बौद्धिक सुकुम्बासीहरूको चाहिँ जिम्मा लिन्छ कि लिँदैन सरकारले, कि त्यत्तिकै छोडिदिन्छ? भुमिहीन सुकुम्बासी भनेको आफ्नो जग्गा नभएर सरकारको तथा अरू कसैको स्वामित्वमा रहेको जग्गामा गएर बस्ने सुकुम्बासीहरू हुन् भने बौद्धिक सुकुम्बासीहरू भनेको आफ्नो सही क्षमता र दक्षताका साथ एउटा कुनै जिम्मेवारी वहन गरिरहेका व्यक्तिहरू राजनीतिक आडको भरमा पद, प्रतिष्ठा र मर्यादा चाहिँ स्काई रकेटिङ भएर नयाँ नियुक्ति खाएका व्यक्तिहरूलाई बुझ्नुपर्ने हुन्छ। सार्वजनिक संस्थानहरूमा विगत लामो समयदेखि लुछाचुँडी भागबन्डा गरेर राजनीतिक दलहरूले नियुक्ति दिएर जुन एउटा सञ्जाल बनाइरहेका छन्, त्यो सञ्जाल भत्काउनु चाहिँ भौतिक संरचना भन्दा पनि खतरनाक भत्काइ हो। अब ती बौद्धिक सुकुम्बासीहरूको जिम्मा चाहिँ सरकारले लिन्छ कि लिँदैन, कि व्यवस्थापन नगरिकन त्यत्तिकै छोडिदिन्छ, हेर्न बाँकी नै छ।